ऐतिहासिक चलचित्र किर्तिपुर the legend of Kirti Lakshmi निर्माण भएको 5 वर्षपछि प्रदर्शनमा आउने भएको छ। गत साता एक कार्यक्रमको आयोजना गरी चलचित्रको प्रमोसनल गीत रिलिज गर्नुका साथै चलचित्र असार 13 गतेबाट नेपालभर प्रदर्शनमा आउने जानकारी निर्माण युनिटले गराएको छ। प्रदीप खड्कीको निर्देशनमा बनेको सो चलचित्र तत्कालीन राजा पृथ्वीनारायण शाहले एकीकरणको अभियानमा 18औं शताब्दीमा किर्तिपुरमा गरेको आक्रमणको विषयवस्तुमा आधारित छ। बासु पासाद्वारा लिखित भैरव सिंह नामक उपन्यासमा आधारित भएर निर्माण गरिएको सो चलचित्र सेन्सर बोर्डले सेन्सर पास गर्न समय लगाएको थियो। हार्नेहरूको कथा भनिएको चलचित्र किर्तिपुरको ट्रेलर केही समय अगाडि मात्र रिलिज गरिएको थियो। यसराज कार्की, मदनदास श्रेष्ठ, हिसिला महर्जन, सुरवीर पण्डित, मणिराज लावत, मन्जु श्रेष्ठ, अञ्जला नकर्मी लगायतका कलाकारहरूको अभिनय सो चलचित्रमा रहेको छ। फोकस पिक्चर्सको ब्यानरमा निर्माण गरिएको किर्तिपुर the legend of Kirti Lakshmi चलचित्रमा वीरेन्द्र ताम्राकार, प्रेम खड्की र अनन्त श्रेष्ठको लगानी रहेको छ। 90% भिएफएक्स प्रयोग गरिएको भनिएको चलचित्रमा शंकर महर्जनको छायाङ्कन तथा निर्देशक प्रदीप खड्कीकै सम्पादन रहेको छ भने मनिष केसी भिएफएक्स सुपरभाइजरका रूपमा रहेका छन्।
नेपाली चलचित्र क्षेत्रमा सिक्वेल बन्ने ट्रेन्ड बढ्दो छ। यसैबीच केही समय अघि मात्र निर्माण घोषणा गरिएको चलचित्र होस्टेल ब्याक एगेनका लागि अमेरिकामा कास्टिङ कलको आह्वान गरिएको छ। विभिन्न देशबाट अमेरिकामा पढ्न गएका विद्यार्थीहरूको कथा समेटिने चलचित्र होस्टेल ब्याक एगेन व्यावसायिक रूपमा सफल मानिएको नेपाली चलचित्र होस्टेलको तेस्रो संस्करण हो। चलचित्र होस्टेलको सफलतापछि होस्टेल रिटर्न्स निर्माण गरिएको थियो भने हाल होस्टेल ब्याक एगेन निर्माण हुने भएको हो। दुर्गिस फिल्म्स र ब्ल्याक हर्स प्रोडक्सन एलएलसी को संयुक्त ब्यानरमा निर्माण हुने चलचित्रमा सुनिल रावलको निर्देशन रहनेछ। चलचित्रमा अभिनय गर्न रुचाउने कलाकारहरूका लागि आवेदन दिने अन्तिम मिति अगस्त 15, 2019 सम्मलाई तोकिएको छ भने आवेदक पढाइका लागि अमेरिका बसोबास गर्दै आएको हुनुपर्ने बताइएको छ। नेपाली चलचित्र क्षेत्रमा सफल भएको चलचित्र प्रेमगीतको तेस्रो संस्करण प्रेमगीत 3 का लागि कलाकार छनौट प्रक्रिया चलिरहँदा केही कलाकार अनुबन्धित भएको खबर बाहिर आएको छ। चलचित्रको एक भूमिकाको लागि महानायक राजेश हमाललाई प्रस्ताव गरिएको थियो भने उनले समय व्यस्तता रहेको बताएपछि निर्माण युनिटले अभिनेता शिव श्रेष्ठलाई प्रस्ताव गरेका छन्। अभिनेता श्रेष्ठसँगै कलाकार सुनिल थापा पनि चलचित्र प्रेमगीत 3 सँग जोडिने खबर बाहिर आएको छ। सन्तोष सेन र विजय चामलीको संयुक्त निर्माण रहने चलचित्रमा चेतन गुरुङ र सन्तोष सेनको संयुक्त निर्देशन रहनेछ। चलचित्रका लागि नायक प्रदीप खड्का, मनिष राउत लगायत केही कलाकार फाइनल भइसकेका छन् भने नायिकाको खोजी भइरहेको बताइएको छ। बलिउडकी चर्चित अभिनेत्री दीपिका पादुकोण विश्वका सुन्दर महिलाको सूचीको पहिलो स्थानमा परेकी छिन्। अब्जर्भर डन नामक एक अन्तर्राष्ट्रिय म्यागजिनमा प्रकाशित समाचारका अनुसार विश्वकै सुन्दरी मानिने हलिउड नायिकाहरू स्कारलेट जोहान्सन, एन्जेलिना जोली, बेयोन्से लगायतलाई पछि पार्दै दीपिका पहिलो स्थानमा परेकी हुन्। दीपिका शारीरिक हिसाबले मात्र नभई वैचारिक र व्यवहारिक रूपमा पनि सुन्दर रहेको समीक्षा सो म्यागजिनमा गरिएको छ। केही समय अघि मात्र आफ्ना प्रेमी रणवीर सिंहसँग वैवाहिक सम्बन्धमा बाँधिएकी अभिनेत्री दीपिकालाई बलिउडकी सुन्दर र बोल्ड अभिनेत्रीको रूपमा लिने गरिन्छ। हलिउड र बलिउडका चर्चित कलाकारहरूको मैनको मूर्ति राखिएको लन्डनको म्याडम टुसादमा बलिउडकी चर्चित अभिनेत्री प्रियंका चोपडाको मूर्ति पनि राखिएको छ। उनले सन् 2017मा लगाएको गोल्डेन ग्लोब्स लुकबाट प्रभावित रहेको सो मूर्ति हेर्दा अभिनेत्री प्रियंका चोपडालाई नै हेरेको अनुभूति हुने अभिव्यक्ति प्रत्यक्षदर्शीहरूले दिएका छन्। सन् 2000को मिस वर्ल्डको ताज समेत जितेकी बलिउड अभिनेत्रीले हलिउडमा अभिनय सुरु गरेपछि उनको चर्चा अझ चुलिएको हो। आफ्नो अभिनयका कारण चर्चित बनेकी अभिनेत्री चोपडाको मूर्तिहरू विश्वका विभिन्न संग्रहालयहरूमा यसअघि नै राखिएका थिए भने हाल अमेरिकाको न्युयोर्कदेखि सिंगापुरमा रहेको म्याडम टुसादमा उनको मैनको मूर्ति राखिएको हो।
साता दिन अघि रिलिज भएको एक्सम्यान सिरिजको 12औं संस्करण एक्सम्यान डार्क फिनिक्सले सोचे अनुसारको सफलता हात पार्न नसकेपछि सम्मिलित कलाकारहरूदेखि लिएर निर्माण संस्था 20th century fox र वितरक संस्था Walt Disney Studios Motion Pictures तनावमा परेको छ। हालको एक्सम्यान डार्क फिनिक्स सन् 2016मा रिलिज भएको एक्सम्यान अपाकलिप्सको सिक्वेलको रूपमा रहेको छ। त्यस्ताका विश्वभर 543.9 मिलियन डलरको व्यापार गरेको अपाकलिप्सको लागत मात्र 178 मिलियन अमेरिकी डलर रहेको थियो भने यसपालि 350 मिलियन अमेरिकी डलरमा निर्माण गरिएको एक्सम्यान डार्क फिनिक्सले हालसम्म मात्र 250 मिलियन अमेरिकी डलरको हाराहारीमा व्यापार गरेको छ। दर्शक एवं समीक्षकको राम्रो प्रतिक्रिया नपाएपछि डार्क फिनिक्सलाई 100 मिलियन अमेरिकी डलरको घाटा हुने निश्चित जस्तै भएको छ। यससँगै समीक्षकहरूले हालको संस्करण नै एक्सम्यानको अन्तिम संस्करणको रूपमा रहने समेत बताएका छन्। चलचित्रलाई समीक्षकहरूले निराशाजनक र उलटपुलट कथाको मिश्रण बताउँदै धार र गन्तव्यविहीन चलचित्रको समेत संज्ञा दिएका छन्। एक अन्तर्वार्ताको क्रममा चलचित्रका लेखक तथा निर्देशक साइमन किनबर्गले भने थपिएका पात्रहरूको चरित्र चित्रणको क्रममा कमजोरी भई चलचित्रले गलत दिशा पकडेको स्वीकारेका छन्। चलचित्रमा James McAvoy, Michael Fassbender, Jennifer Lawrence, Nicholas Hoult, Sophie Turner लगायतको अभिनय रहेको छ। 2.74 बिलियन अमेरिकी डलर आम्दानी गर्दै विश्वभरबाट सर्वाधिक व्यापार गर्ने चलचित्रको दोस्रो स्थानमा पर्न सफल चलचित्र एभेन्जर्स एन्ड गेमको पुनः रिलिज गर्ने तयारी निर्माण युनिटले गरेको छ। पहिले प्रदर्शन गर्दा हटाइएका दृश्यहरू समावेश गरी चलचित्रलाई जुन 28 तारिकमा पुनः रिलिज गर्ने तयारी निर्माण युनिटले गरेको हो। विश्वभरबाट सर्वाधिक कमाई गर्ने चलचित्र अवतारको रेकर्डलाई तोड्ने उद्देश्य सहित निर्माण युनिट तयारीमा जुटेको छ। अवतारले विश्वभरबाट 2.78 बिलियन अमेरिकी डलर आम्दानी गर्दै सर्वाधिक व्यापार गर्ने चलचित्र बनेको हो भने एभेन्जर्स एन्ड गेम 2.74 बिलियन अमेरिकी डलर आम्दानी गर्दै सर्वाधिक व्यापार गर्ने दोस्रो चलचित्र हो। चलचित्रका निर्माता केभिन फाइगीका अनुसार चलचित्रको बीचमा दृश्य थप नगरिने तर चलचित्र सकिएर क्रेडिट टाइटल पनि सकिएपछि चलचित्रबाट हटाइएका दृश्यहरू दर्शकले हेर्न पाउनुका साथै चलचित्रका बारेमा नयाँ तथा रोचक कुराको जानकारी दिने बताएका छन्। निर्माण युनिटले चलचित्रबाट हटाइएका दृश्यहरू समावेश गरी पुनः रिलिज गर्ने खबर बाहिर आएसँगै दर्शकहरूले विभिन्न अड्कल लगाउन थालेका छन्।